चितवनमा दुईवटा गैंडा मृत फेला, साउन यता 10वटा गैंडा मरिसके। चितवनमा दुईवटा गैंडा मारिएको अवस्थामा भेटिएका चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। एउटा झन्डै 4 वर्षको बच्चा गैंडा र अर्को झन्डै 14 वर्षको माउ गैंडा मारिएको अवस्थामा भेटिएका चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 सियारी नजिकै नारायणी नदीको भङ्गालोमा दुईवटा गैंडा मरेको अवस्थामा भेटिएको उहाँले बताउनुभयो। बच्चा गैंडा विद्युतीय धरापमा परेको पाइएको र माउ गैंडाको खाक काटेर लगेको अवस्थामा भेटिएकाले दुवै गैंडा चोरी सिकारीले मारेको हुन सक्ने निकुञ्जले जनाएको छ। घटनाका बारेमा अनुसन्धान सुरु गरिएको निकुञ्जले जनाएको छ। यो सहित गएको साउनपछि चितवन राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्रमा 10वटा गैंडा मरेको निकुञ्जको तथ्याङ्क छ। अब यसरी साउन यता 10वटा गैंडा मरिसके। यसरी गैंडा मर्नु उचित छ कि छैन, तपाईहरुलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। र यस्तो यो जङ्गली जनावरहरूलाई लिएर जाने, छाला काट्ने, खाक काट्ने, दुनियाँ गर्नेलाई तपाईहरुले के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।